टियु टप्पर भन्ने जुन न्युज थाहा पाएँ मैले, त्यसपछि म एकदम अब खुसीको त सीमा रहने कुरा भएन। यसैमाथि आफूसँग रिलेटेड जो पनि व्यक्तिहरू छन् सबैजनाको चाहिँ अपेक्षालाई पुरा गर्न सक्दाखेरि म एकदम प्राउड फिल गरिरहेको छु आफ्नो लागि पनि र अन्य मसँग सम्बन्ध गाँसिएका व्यक्तिहरूका लागि पनि म एकदम आफूले गर्न सकेँ, उनीहरूको लागि पनि केही गर्न सकेँ र आफ्नो लागि पनि एउटा नमुना क्रिएट गर्न सकेँ भनेर चाहिँ म एकदमै खुसी छु। मलाई मेरो मन फुलेर प्रफुल्ल भएर होइन एकदमै म यो खुसी व्यक्त गर्नै सकिरहेको छैन कि अब।
घरमा धेरै पढ्दैन थियो, जुन दिनदेखि बोर्डिङ राखेँ त्यही दिनदेखि राम्रोसँग पढ्थ्यो। तपाईँको बच्चालाई चाहिँ केही गर्नु पर्दैन, तपाईँले किताब मात्रै किनिदिने हो अथवा केही गर्नु पर्दैन, उसको छैन यहाँ पढ्ने कुरै छैन भनेपछि मलाई पुरा विश्वास थियो आज यो ठाउँसम्म आइपुग्छ भन्ने। मैले स्कुल भन्ने टेकेको पनि छैन, यो ठाउँसम्म या नआइपुग्ला योभन्दा केही न केही कम्तीमा नि आइपुग्ला भन्ने चाहिँ मलाई चाहिँ पुरा विश्वास, जुन दिनदेखि बच्चालाई राखेँ त्यो दिनदेखि विश्वास थियो मलाई।
अब म पनि भन्छु कि पहिला सुरुमा उसलाई थडाई बोर्डिङमा चाहिँ भर्ना गरेँ। भर्ना गर्दाखेरिमा त्यहाँ सरहरूले भन्नुभयो, ओहो तपाईँको यो बच्चालाई त यो क्लासमा भएन, माथिल्लो चाहिँमा राख्नु पर्यो, अब उसैले पढाउँछ अहिले सबैलाई भन्नुभयो। ल ठिक छ हजुर, हजुरहरूकै जो इच्छा भनेर फेरि नर्सरीबाट माथिल्लो क्लासमा सारियो। माथिल्लो क्लासमा पनि भएन र अर्कै क्लासमा जाने पहिले सुरु भर्ना गर्दाखेरिमा उसले दुई क्लास त आफू आफसे आफ टपेको र पढ्दै आयो। अब पछि भएपछि त्यस्तै वातावरणमा जाने अब सरकारी स्कुलमै जानुपर्ने स्थिति आयो आफ्नो योग्यताले गर्दा र मनमाइजू के अरे स्कुलमा भर्ना भएको हो। त्यहीँबाट चाहिँ नि उसले एसएलसी पास गर्यो र त्यहाँ पनि एकदम टपै भएर ऊ सुशील कोइरालाजी प्रधानमन्त्री हुनुभएको थियो त्यतिखेर, आएर उहाँले नै चाहिँ नि गरिदिएको सबै प्रमाण छ।
र आज यो 10 वर्षको दौरानमा नवोदित कलेजमै अध्ययन गर्ने राजु भण्डारी भाइले जुन सर्वोत्कृष्ट अङ्क ल्याएर नेपाल प्रथम हुनुभएको छ, वास्तवमा यो नवोदितको एउटा ऐतिहासिक एउटा सुनौला अक्षरले लेखिएको दिन हो। र म विशेष गरी राजु भण्डारीको बुवा आमा र राजु भण्डारीप्रति नवोदित कलेज कृतज्ञ छ र आगामी दिनमा राजु भाइको जीवन अझ उत्तरोत्तर प्रगतिको कामना पनि नवोदित कलेज चाहन्छ।
हजुर, सफलताको मेन कज भनेको एउटा डेडिकेसन चाहिन्छ मान्छेलाई, किनभने आफू त्यसमा लागि पर्नु पर्यो, आफ्नो मन भित्री मनदेखि लागि पर्नु पर्यो, प्यासन हुनु पर्यो सबै कुरा। मैले बारम्बार भन्दै आइरहेको छु, पढ्नको लागि प्यासन थियो मेरो, आफ्नो आफ्नो प्यासन फलो गर्नुपर्छ मान्छेले। म जस्तै बिबिएस अध्ययन गरिरहेका हुन् अथवा अन्य फ्याकल्टी पढिरहेका स्टुडेन्ट्सहरू जो छन्, प्रतिबद्धताका साथ अगाडि बढौँ, आफ्नो विभिन्न स्रोतहरू लगाएर पढ्नका लागि भनेर आइसकेपछि आफ्नै पढ्नुपर्ने जुन काम छ, कर्तव्य छ, जुन आफ्नो ड्युटी छ, त्यो ड्युटिफुल भएर पढ्न सकियो र प्रतिबद्ध भएर पढ्न सकियो भनेदेखि चाहिँ सफलता अवश्य प्राप्त हुन्छ। किनभने जुन अघि सरले दैवी शक्तिको कुरा गर्नुहुन्थ्यो, त्यो कुरा अब ममा त्यस्तो त्यो दैवी शक्ति भन्ने कुरा अब छ, कुनै लेभल एट सम लेभल छ। मलाई त्यो अन्डरस्ट्यान्डिङ क्यापेसिटी, पर्सेप्सन अनि पर्सेप्सन अलि राम्रो छ, त्यही भएर चाँडै बुझ्नलाई मद्दत हुन्छ। तर हर कोही विद्यार्थीमा क्यापेसिटी त पक्कै पनि नै हुन्छ। स्पेसिफिक प्लान बनाएर एम्बिसियस भएर चल्ने खालको मान्छे म होइन र भावी अब आउने भविष्यमा पनि म त्यसरी चल्छु जस्तो लाग्दैन। किनभने लाइफ यस्तै छ, जीवन यस्तै छ, सधैँ आफूले चाहेको जस्तो, सधैँ आफूले खोजेको जस्तो र रोजेको जस्तो पाइँदैन। आफूसँग जे स्रोत साधन छन्, आफूसँग जे एभाइलेबल छन्, त्यो कुरालाई युज गरेर म्याक्सिमम् इफेक्ट निकाल्नुपर्छ। पात जस्तो हुनुपर्छ, हावामा मजाले फैलिँदै जता झर्न मन लाग्छ उसलाई झर्छ, ठिक ठाउँमा झर्छ, त्यसै गरी चल्नुपर्छ। गो विथ the flow टाइपको पर्सन छु म चाहिँ, म त्यसैमा रमाउँछु जस्तो लाग्छ मलाई।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने। आज विशेष गरेर काठमाडौँ स्थित नवोदित कलेजमा आएको छु। नवोदित कलेजमा पढ्नुभएका एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले गोल्ड मेडल जित्नु भएको छ र उहाँ चाहिँ टियु टप्पर बन्नुभएको छ। नेपालभरिका सम्पूर्ण कलेजहरूबाट टप्पर बन्नुभएको छ र उहाँ हुनुहुन्छ राजु भण्डारी। उहाँका राजु भण्डारी कसरी पढ्नुभयो र कसरी चाहिँ टियु टप्पर गर्न सफल हुनुभयो, त्यही विषयमा विशेष कुराकानी गर्नको लागि उहाँका अभिभावक आमा बुवा दुइटै हुनुहुन्छ र राजु भण्डारी सहित यहाँका प्रिन्सिपल सरसँग म विशेष कुराकानी गर्नेछु। राजु भण्डारी दाई, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई त सर्वप्रथम बधाई भन्न चाहन्छु, तपाईँलाई शुभकामना छ, बधाई छ।
हजुरको बधाईको लागि धेरै धेरै धन्यवाद।
आज विशेष गरेर टियु टप्पर भइदिँदा कस्तो महसुस भएको छ?
टियु टप्पर भन्ने जुन न्युज थाहा पाएँ मैले, त्यसपछि म एकदम अब खुसीको त सीमा रहने कुरा भएन। यसैमाथि आफूसँग रिलेटेड जो पनि व्यक्तिहरू छन् सबैजनाको चाहिँ अपेक्षालाई पुरा गर्न सक्दाखेरि म एकदम प्राउड फिल गरिरहेको छु आफ्नो लागि पनि र अन्य मसँग सम्बन्ध गाँसिएका व्यक्तिहरूका लागि पनि म एकदम आफूले गर्न सकेँ, उनीहरूको लागि पनि केही गर्न सकेँ र आफ्नो लागि पनि एउटा नमुना क्रिएट गर्न सकेँ भनेर चाहिँ म एकदमै खुसी छु।
तपाईँलाई लागेको थियो म टियु टप्पर हुन्छु, आमा बुवाहरूसँगै गएर चाहिँ नवोदित कलेजले मलाई यस्तो सम्मान गर्छ, बाजागाजासहित हिँड्छौँ भन्ने तपाईँलाई लागेको थियो यहाँभन्दा पहिला?
हजुर, त्यो त लाग्ने कुरा नै भयो, किनभने मेरो फर्स्ट इयरदेखि नै चाहिँ मेरो रिजल्ट कन्सिस्टेन्ट रूपमा नै मेरो उत्कृष्ट रिजल्ट नै आइरहेको थियो र आफू सधैँ हार्डवर्क गरिराख्ने र त्यही अनुसार लगनशीलता मैले प्रयत्नरत भइराख्नेको कारणले गर्दाखेरि मलाई आश चाहिँ थियो म टियु टप गर्छु भनेर। अब सर्टेन्टीको कुरा त भएन, कसैसँग पनि म हुन्छु नै भन्ने त कसैसँग नि हुँदैन, किनभने टप गर्ने कुरा भनेको अरूको भन्दा बढी आएर टप्ने हो। उत्कृष्ट मार्क्स भन्नु र टप्ने कुरा भन्नु फरक फरक कुरा हुन्। लाटाको देशमा बकबकाउने मान्छे भन्ने जस्ता पनि टपर त भइहाल्छन् होइन। उत्कृष्ट मार्क्स ल्याउन सफल भएँ, नवोदितको नाम राख्न सफल भएँ, त्यो कुरामा खुसी छु।
अनि त्यसै गरेर आज आमा बुवासँगै अनि त्यसपछि यहीँ पढाउनुभएका प्रिन्सिपल सरसँगै तपाईँ बसिरहँदा तपाईँलाई कस्तो महसुस भएको छ?
मलाई मेरो मन फुलेर प्रफुल्ल भएर होइन, एकदमै म यो खुसी व्यक्त गर्नै सकिरहेको छैन कि अब आफूलाई जुन जन्म दिनुभयो मेरो आमा बुवा, मलाई चाहिँ 9 महिना कोखमा राखेर जन्म दिने आमा हुनुभयो, मलाई चाहिँ लालन पालन पोषण गरेर चाहिँ हुर्काउने मेरो कर्म लेखिदिने बुवा हुनुभयो, सबैजनासँग बस्न पाएँ। घर परिवारमा चाहिँ मलाई हुर्काउने बढाउने मेरो कर्म लेखिदिने आमा बुवादेखि लिएर मेरो विद्यालयमा चाहिँ मेरो पठन पाठन मेरो एकाडेमिक क्षेत्रमा मलाई सधैँ गाइडेन्स गर्नुहुने प्रिन्सिपलसँग पनि बस्न पाउँदाखेरि चाहिँ म एकदम खुसी छु।
तपाईँ जुन आधारभूत तहमा पढिरहँदा तपाईँको त्यतिखेरको नतिजा चाहिँ कस्तो हुन्थ्यो?
मेरो आधारभूत तह भन्नाले मैले एसएलसी पास आउट गरेको मनमैजु सेकेन्डरी स्कुलबाट हो, मनमैजुमै स्थित छ। मेरा मनमैजुमा पढाउने सबै शिक्षक शिक्षिकाहरूले पनि मलाई उत्कृष्ट नै भन्नुहुन्थ्यो, किनभने मेरो पहिल्यैदेखि नै सानैदेखि पढाइमा रुचि भएको मान्छे म, र मेरो एसएलसीमा पनि 83% आएको थियो। सानै लेभलदेखि राम्रै थियो, मेरो कन्सिस्टेन्ट नै भयो जे होस्।
जस्तै पढ्नको लागि स्कुलको वातावरण राम्रो हुनुपर्छ या घरको वातावरण, तपाईँ के भन्नुहुन्छ?
वेल, अब दुवै फ्याक्टरले एकदम इम्पोर्टेन्ट रोल खेल्छन्। विद्यालय मात्र राम्रो भएर घरमा चाहिँ सधैँ झैँ झगडा पर्ने एउटा इन्भाइरोमेन्ट, शान्तपूर्ण वातावरण क्रिएट भएन भने पनि मान्छेले प्रगति गर्न सक्दैन र घरमा मात्रै गर्ने विद्यालय हुन्छन्, कति विद्यालयहरू चाहिँ मनी माइन्डेड मात्र हुन्छन्, पैसा मात्र असुर्न खोजिरहेका हुन्छन् स्टुडेन्टसँग। त्यस्तो कारणले गर्दाखेरि यो भनेको
घरको वातावरण थियौँ, हामी त्यसलाई उ गर्छौँ। त्यसै गरेर हामी आमा पनि यहीँ हुनुहुन्छ, आमा बुवा सबैजना हुनुहुन्छ। आमाले घरमा चाहिँ कस्तो वातावरण गर्नुभएको थियो जुन छोरालाई चाहिँ यो लेभलमा पुर्याउनुको लागि, उहाँसँग कुरा गर्छु। आमा, स्वागत छ तपाईँलाई।
खोइ म के भन्नु,
घरमा चाहिँ हाम्रो राजु दाई कस्तो हुनुहुन्थ्यो, कस्तो पढिराख्नु भएको थियो
घरमा धेरै पढ्दैन थियो। जुन दिनदेखि बोर्डिङ राख्यो त्यही दिनदेखि राम्रोसँग पढ्थ्यो। तपाईँको बच्चालाई चाहिँ केही गर्नु पर्दैन, तपाईँले किताब मात्रै किनिदिने हो अथवा केही गर्नु पर्दैन, उसको छैन यहाँ पढ्ने कुरै छैन भनेपछि मलाई पुरा विश्वास थियो आज यो ठाउँसम्म आइपुग्छ भन्ने। मैले स्कुल भन्ने टेकेको पनि छैन, यो ठाउँसम्म या नआइपुग्ला, योभन्दा केही न केही कम्तीमा नि आइपुग्ला भन्ने चाहिँ मलाई चाहिँ पुरा विश्वास, जुन दिनदेखि बच्चालाई राखेँ त्यो दिनदेखि विश्वास थियो मलाई।
भन्नाले तपाईँले घरमा चाहिँ कस्तो खालको वातावरण बनाइदिनु भएको थियो उहाँलाई पढ्नको लागि?
ठ्याक्कै छोरालाई चाहिँ यसलाई पढ्न सजिलो होस् भनेर तपाईँले चाहिँ वातावरण चाहिँ कस्तो बनाउनु भएको?
सजिलो सक्दो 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 यसो गर बाबु, यसो गर, यसो यसो गर्छु म सबै कुरा यसलाई मैले भनेअनुसार पुर्याइदिइराखेको छु। यहीँ छ यो होइन, जे बोले तैँले यसो गरिस् भने म यसो गर्छु।
हजुर।
अहिले एसएलसी नदिएदेखि सुरुदेखि नै यसलाई हो मैले यो यहीँ छ, त्यही हो। मलाई अब अर्थ केही आउँदैन होइन।
त्यसपछि बुवा पनि हुनुहुन्छ हामीसँग, बुवालाई नै स्वागत गर्छौँ। बुवा स्वागत छ तपाईँलाई।
धन्यवाद। अब म पनि भन्छु कि पहिला सुरुमा उसलाई थडाई बोर्डिङमा चाहिँ भर्ना गरेँ। भर्ना गर्दाखेरिमा त्यहाँ सरहरूले भन्नुभयो, ओहो तपाईँको यो बच्चालाई त यो क्लासमा भएन, माथिल्लो चाहिँमा राख्नु पर्यो, अब उसैले पढाउँछ अहिले सबैलाई भन्नुभयो। ल ठिक छ हजुर, हजुरहरूकै जो इच्छा भनेर फेरि नर्सरीबाट माथिल्लो क्लासमा सारियो। माथिल्लो क्लासमा पनि भएन र अर्कै क्लासमा जाने पहिले सुरु भर्ना गर्दाखेरिमा उसले दुई क्लास त आफू आफसे आफ टपेको र पढ्दै आयो। अब पछि भएपछि त्यस्तै वातावरणमा जाने अब सरकारी स्कुलमै जानुपर्ने स्थिति आयो आफ्नो योग्यताले गर्दा र मनमाइजू के अरे स्कुलमा भर्ना भएको हो। त्यहीँबाट चाहिँ नि उसले एसएलसी पास गर्यो र त्यहाँ पनि एकदम टपै भएर ऊ सुशील कोइरालाजी प्रधानमन्त्री हुनुभएको थियो त्यतिखेर, आएर उहाँले नै चाहिँ नि गरिदिएको सबै प्रमाण छ।
हजुर।
यही हो हजुर। अब हामीहरूको घरमा पनि फेरि उसलाई टचर दिने, यसो गर उसो गर, हामीमा कुनै बेला पनि छैन।
तपाईँको कतिजना भाइमा उहाँ चाहिँ कतिौँ स्थानको छोरा हो?
7 जनामा कान्छो छोरो यो,
अनि 7वटा भाइ हुनुहुन्छ अगाडि।
7वटा दाजुभाइ दिदी बहिनी,
अहिले चाहिँ उहाँहरूले 6वटाले चाहिँ के गरिरहनु भएको छ?
6वटाले पनि आफ्नो आफ्नो लेभलमा पढेकै छन् हजुर, पढेकै छन्।
हजुर।
अब जेठो छोरो अहिले उसमा चरीकोटमा पढाउँछ, म्याथ पढाउँछ उसले। जेठी छोरी अस्ट्रेलियामा छ, साइली छोरी पनि अस्ट्रेलियामा छ, माइली छोरी यहीँ छ, कान्छी छोरी सँगै छ।
अनि त्यसो भने तपाईँले उहाँलाई पढाउनको लागि कुनै खर्च बेहोर्नु परेन?
खर्च त आफ्नो योग्यताले त गर्न परिगयो नि, तर भए पनि हामीमा कुनै टेन्सन भएन कि हजुरको पढ्नको लागि या छोरो या छोरी, हामीमा कुनै दुविधा थिएन हजुर।
त्यस्तो अप्ठ्यारो भएन। हजुर। अब तपाईँलाई आज जुन छोरोले एउटा गोल्ड मेडल जितिसक्दा तपाईँसँगै बस्नु भएको छ, यतिखेर चाहिँ तपाईँलाई कस्तो महसुस भएको छ?
यतिखेर त भगवान् पशुपतिनाथ, माता पार्वती र सरस्वतीले उसको चाहिँ बासै गरेको छ हजुर।
हजुर।
ल
अनि तपाईँ जस्ता थुप्रै अभिभावकलाई लाग्छ मेरो छोराले पनि टप गरोस्, सबैभन्दा उत्कृष्ट नम्बर ल्याओस् भन्ने सबै अभिभावकमा लाग्ने कुरा हो, लाग्छ पनि। त्यस्ता अभिभावकहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? छोराछोरीहरूलाई यसरी पढाउनुपर्छ भन्ने केही तपाईँको सुझाव राय छ?
छोराछोरीहरूलाई त अब सुझाव त मेरो के छ भने उनीहरूको लागि कुनै खेलौनामा भयो, कुनै चाहिँ नि उनीहरूले इच्छा लागेका कुराहरू भए, उनीहरूले चाहिँ नि अब हिँड्न खोजेको बाटो भयो, रोकटोक मेरो मबाट कुनै बेला नि भएन, नहुने। र अब छोरा वा छोरी दुवै छोरी यिनलाई राम्रोसित चाहिँ अहिलेसम्म पढाएकै छु, पढेरै गए, आफ्नो आफ्नो ठाउँमा पुगे
तपाईँको जुन अघि नै भन्नुभयो अध्ययनमा चाहिँ 5 क्लास मात्रै पढ्नु भएको थियो बुवाले भन्नुभयो, तपाईँले कुन पेसा चाहिँ के गरिराख्नु भएको छ?
हजुर। हो, पेसा त मेरो के गर्ने, अलि सानो परिवार, अलि दुखी परिवार, त्यसो भए हुनाले आफ्नो दुःखको मामलो त के गर्नुपर्छ के गर्नु परेन यस्तै
अनि 7वटा छोराछोरी पढाउनुको लागि लेखाउनलाई त तपाईँलाई ठुलो सङ्घर्ष पऱ्यो होला नि है?
हजुर। पऱ्यो तर आत्तिएन।
हजुर। कसरी केही म्यानेजमेन्ट कसरी मिलाउनु भयो?
ए
जस्तै तपाईँलाई अहिले धेरैजना अभिभावकले हेरिराख्नु भएको छ, तपाईँको आवाज सुनिराख्नु भएको छ, मेरो छोरालाई पनि गोल्ड मेडल गराउनुपर्छ, उत्कृष्ट पढोस् होइन, तर म एउटा के अरे ऋणमा दबिएको छु, म एउटा कुरो पढाउन सकिनँ भन्ने कुरा सबैलाई लागिरहेछ नि त।
हजुर हजुर छ।
तपाईँले एउटा उपाय दिनुभयो भने यसरी जाँदा राम्रो हुन्छ है भन्ने भने उहाँहरूले पनि आफ्ना छोराछोरीहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब मैले जस्तै चाहिँ गर्नु हो यदि भने आफ्नो छोरा बा छोरीलाई यो छोरी हो यसलाई चाहिँ कम गर्नुपर्छ, यो छोरो हो यसलाई बढी गर्नुपर्छ भनेर कुनै हालतमा कहिले पनि नहोस् र परेको खर्चमा जति सकिन्छ आफ्नो योग्यताले भ्याएसम्मको बाबु नानी जसलाई पनि ल बाबु हाम्रो योग्यताले यो खर्च यति यति पुर्याउन सकिन्छ, अब यसमा के हो भन्ने सरसल्लाह गर्ने, सरसल्लाहबाटै पढाउने। त्यसमा चाहिँ उनीहरूलाई पनि सान्त्वना एकदम हौसला हुन्छ, आफूलाई पनि हौसला राम्रै हुन्छ। मेरो चाहिँ यही नै हो हजुर।
त्यसै गरेर हामीसँग नवोदित कलेजका प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो लागिरहेको छ एउटा आफैले पढाएको आफ्नै कलेजको विद्यार्थी चाहिँ टियु टप भएर नेपालको उत्कृष्ट विद्यार्थी हुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
धन्यवाद लक्ष्मी भाइ। विशेष गरी नेपालपुकार.कमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नवोदित कलेजको चाहिँ यो जुन रिजल्टलाई टेलिभिजन मार्फत कभरेज गरेर लाखौँ दर्शकहरूको बिचमा पुर्याइदिनु भएको छ, सर्वप्रथम म यो अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा नवोदित अहिले मैले प्रसङ्गमा पनि भनिसकेको छु, नवोदित विद्याकुञ्च माध्यमिक विद्यालय 2050 सालमा स्थापना भएको एउटा माध्यमिक विद्यालय हो, जसले 2057मा उच्च माविमा 11-12 कक्षा सञ्चालन गर्यो। 2066बाट हामीले बिबिएस स्नातक तह कक्षा सञ्चालन गऱ्यौँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर। र आज यो 10 वर्षको दौडानमा नवोदित कलेजमै अध्ययन गर्ने राजु भण्डारी भाइले जुन सर्वोत्कृष्ट अङ्क ल्याएर नेपाल प्रथम हुनुभएको छ, वास्तवमा यो नवोदितको एउटा ऐतिहासिक एउटा सुनौला अक्षरले लेखिएको दिन हो। र म विशेष गरी राजु भण्डारीको बुवा आमा र राजु भण्डारीप्रति नवोदित कलेज कृतज्ञ छ र आगामी दिनमा राजु भाइको जीवन अझ उत्तरोत्तर प्रगतिको कामना पनि नवोदित कलेज चाहन्छ।
ठ्याक्कै आज त तपाईँलाई त्यो कुरा त खुसी लागिरहेको होला, तर पनि राजु भण्डारीले नवोदित कलेजबाट टप्पर गरिरहँदा, उत्कृष्ट भइरहँदा तपाईँलाई चाहिँ त्यो मनमा कस्तो महसुस भयो, कस्तो चाहिँ कुरा व्यक्त गर्नु?
वास्तवमा नवोदित कलेज एउटा यस्तो कलेज हो जहाँ करिब करिब नेपालको 77 जिल्लाको विद्यार्थीहरू नवोदित कलेजमा अध्ययन गर्न आउँछन् जस्तो मलाई लाग्छ। दूरदराजबाट, जस्तो अहिले राजु भाइले भनिसके, एउटा सरकारी विद्यालयबाट एसएलसी पास गरेका राजु भाइ आजभन्दा 6 वर्ष अगाडि 11-12 यही नवोदित कलेजमा अध्ययन गर्न आएका थिए। उनले 11-12मा पनि उनी सर्वोत्कृष्ट बने र उनको एउटा मेहनतले, विशेष गरी उनको एउटा चाहिँ लगनशीलताले, उनको एउटा प्यासन फर रिडिङको कारणले आज जुन एउटा गोल्ड मेडलिस्ट बन्न पुगे। तसर्थ नवोदित कलेज एउटा दूरदराजबाट आउने जुनसुकै वर्गका, चाहे त्यो तपाईँको चाहिँ एउटा चाहिँ मार्जिनल ग्रुपबाट आएको एउटा चाहिँ विद्यार्थी होस् अथवा गरिब तथा जेएनआर किन नहोस्, यदि प्यासन फर रिडिङ भएको विद्यार्थी यदि नवोदितमा आएको छ भने उसलाई एउटा क्वालिटी एजुकेसन नवोदित कलेजले दिन सक्छ भन्ने ज्वलन्त उदाहरण आज राजु भण्डारी हाम्रो अगाडि साक्षी छन्।
राजु भण्डारीसँग पहिलो भेट तपाईँको नै भएको थियो अरे। भेट गर्दाखेरि राजु भण्डारी र आज सँगै बसिरहँदा उहाँको चाहिँ जुन बधाई दिइरहँदा कस्तो महसुस भइरहेछ?
अब राजु भाइ आजभन्दा सायद 69को एसएलसी होला यिनको, 69 सालमा यिनले एसएलसी पास गरे। राजुको परिवारसँग मेरो अलिकति पारिवारिक सम्बन्ध जस्तो बन्यो। म चाहिँ मनमज्यूमा बस्थेँ त्यतिखेर, मेरो बसोबास मनमज्यूमा थियो र उनी मनमज्यू स्कुलमा पढ्दा रहेछन्। र एउटा सुखद पक्ष के रह्यो भने राजुको दिदी रूपा भण्डारी, उनी पनि यही कलेजमा अध्ययन गर्न आएकी थिइन्। 11-12मा उनले ह्युम्यानिटिजमा मास कम्युनिकेसन मेजर इङ्ग्लिस लिएर पढेकी विद्यार्थी हुन् र उनलाई मैले त्यतिखेर मास कम्युनिकेसन विषय पढाउँथेँ। उनी पनि मसँग प्रभावित विद्यार्थी हुन् र उनले 11-12मा नवोदितबाट ह्युम्यानिटिज फ्याकल्टीमा नवोदित कलेज टप गरेकी थिइन् र राष्ट्रिय परीक्षा बोर्ड तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको ऱ्याङ्किङमा पनि उनी करिब टप 10 विद्यार्थी थिइन्। उनी पनि जेएनआर थिइन्। सायद त्यही कारणले डोर्याएको हुनसक्छ। म मेरो भाइलाई पनि नवोदित कलेज नै पढाउँछु किनभने म यही कलेजबाट सफल बने भन्ने उनको अभिलाषा थियो। त्यो कारणले राजु भाइ नवोदितमा आए र त्यतिखेर भर्खर एसएलसी पास गरेको तपाईँ इमेजिन गर्न सक्नुहुन्छ। आज बल्ल उनी 22 वर्षका बने। एउटा 16 वर्षको विद्यार्थी एउटा संस्थामा आउँदाखेरि उसले वास्तवमा उच्च शिक्षा के हो पुरै कुरा बुझिसकेको हुँदैन। उनको एउटा सपना मात्र के थियो भने म अब होटल म्यानेजमेन्ट विषय लिएर सायद म होटल सेक्टरको एउटा कुनै एउटा बिजनेसम्यान बन्छु, एउटा 5 स्टार होटलमा काम गर्छु भन्ने सायद सपना थियो कि राजुको। तर उनले भनिसके जब उनले 11-12मा राम्रो गरे अनि उनी के अरे बिबिए भौँदारी रहँदाखेरि उनी त शङ्करदेव कलेज गए, के अरे पब्लिक युथ क्याम्पस गए र तर उनलाई चाहिँ के अरे बिबिए पढाइको लागि एचएम पढ्ने विद्यार्थीहरू, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू बिबिएको लागि योग्य हुँदैनन् भन्ने खालकोसम्म उनले त्यसबाट फिडब्याक प्राप्त गरे। पछि फेरि नवोदित कलेजमा भाइ जोडिन आइसके पछाडि हामी बसेर भलाकुसारी गऱ्यौँ, तिमीले पैसाको चिन्ता लिनु पर्दैन, मेहनत गर, तिमीलाई नवोदितको पूर्ण सपोर्ट छ, तिमीले राम्रो गर्न सक्छौ। अहिले मैले भने राजु वास्तवमा यस्तो भर्सटाइल क्यारेक्टर हो कि मैले लाइफमा म करिब 25 वर्ष मैले जाने टिचिङ प्रोफेसनमा मैले आफ्नो करियर बिताएँ। नवोदितको प्रिन्सिपल बनेको पनि आज 15 वर्ष भयो। राजु एउटा यस्तो डाइनामिक विद्यार्थी हो कि उसले कम पढ्छ तर धेरै सम्झन्छ क्या। यदि अब उनको यो एउटा चाहिँ दैवी शक्ति नै भन्नुपर्छ।
यो कसरी सम्भव भयो? जस्तै
उनी धेरै मेहनत गर्ने विद्यार्थी राजु होइनन्, उनीभन्दा धेरै मेहनत गर्ने विद्यार्थी उनको क्लासमा थिए, तर उनलाई कहिले पनि राजुलाई उनीहरूले जित्न सकेनन्।
उहाँबाट तपाईँले ठ्याक्कै
त्यो एउटा राजुको एउटा सबल पक्ष हो, त्यो कमै विद्यार्थीहरूमा हुने गर्छ।
जस्तै राजु दाईमा जुन एउटा नपढेर पनि धेरै सोच्न सक्ने क्षमता छ,
नपढ्नुको अर्थ होइन कि उनी पढ्दाखेरि बुझेर पढ्ने क्या। अब आज तपाईँ पनि आज यही कलेजमा विद्यार्थी हुनुहुन्छ, आज मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
बुझेर पढ्ने, जस्तै तपाईँ
विद्या एजुकेसन भनेको के हो भने जो विद्यार्थी बुझेर पढ्छ नि, जो विद्यार्थी साँच्चै पढ्छ, अहिले भने नि राजुले, जो विद्यार्थी साँच्चै पढ्छ क्या, प्यासन फर रिडिङ हुन्छ नि, प्यासन फर स्टडिङ। भोलि एउटा गोल लिएर मान्छे एउटा जीवनमा आफ्नो म यो बन्छु भनेर आयो भने त्यो सम्भव छ। I can do भनेर यदि नवोदितमा कुनै विद्यार्थी आउँछ भने नवोदितले त्यो एउटा इन्भाइरोमेन्ट दिँदो रहेछ नि त। वास्तवमा नवोदितको गुरुहरूले पढाउँदैमा राजु भण्डारीले नेपाल टप गरेका होइनन् क्या।
के भयो त यसको
यसमा उनको विशेष मेहनत, गुरुहरूको विशेष मेहनत, सबै जस्तो कलेजको म्यानेजमेन्ट पक्ष राजुले चाहिँ गरेको मेहनत, गुरुहरूले गरेको मेहनत, आज परिवारले दिएको वातावरण, यो आज चाहिँ सर्वपक्षीय चाहिँ तत्त्वले वास्तवमा एजुकेसनलाई काम गरिरहेको हुन्छ क्या।
ठ्याक्कै राजु जस्तै
न कि कलेजले पढाएर अथवा राजुले मेहनत गरेर नभइकन हामी चौतर्फी सबैतिरबाट मिल्नुपर्छ। र अहिले पनि अलिकति भाग्यलाई पनि राजुले जस दिएका थिए, एउटा चाहिँ लक पनि चाहिन्छ। एउटा समय के भयो भने नवोदितमा चाहिँ बिबिएस नेपाल टप्पर राजु बने, उनले करिब 78% ल्याएका थिए त्यतिखेर। अनि बिबिएस सेकेन्ड इयरमा चाहिँ राजु चाहिँ नेपाल सेकेन्ड भए, त्यतिखेर पनि उनी मात्र एक नम्बरले अन्तरमा आए। तर त्यो नेपाल सेकेन्ड हुने विद्यार्थी छ नि, फोर्थ इयरमा आउँदाखेरि त्यो विद्यार्थी कहाँ पुग्यो, त्यो राजुको कम्पिटिटर हुन सकेन। तसर्थ first year, second year, third year, fourth year हुँदै उनले फोर्थ इयरमा
अब तपाईँको योजना के छ? राजु भण्डारी जस्तै अरू विद्यार्थीलाई बनाउनको लागि तपाईँको योजना के छ भन्नु?
होइन, कुनै पनि कलेजले आफ्नो विद्यार्थीहरूलाई क्वालिटी एजुकेसनको लागि, चाहे नवोदित होस् चाहे अरू कलेज होस्, उनीहरूले राम्रो गर्नको लागि डेडिकेसनै हुन्छ। हरेक कलेज लागि नै परेको हुन्छ। सबै कलेजको विद्यार्थी राजु भण्डारी बन्न सक्दैन। तथापि के हो भने नवोदितले आगामी दिनहरूमा आफ्ना कार्यक्रमहरू थप्दै जाने। अब हामी भोलि सबै विद्यार्थीले चाहिँ गोल्ड मेडलिस्ट प्राप्त गर्छन् भन्ने होइन। यहाँ आउने विद्यार्थीहरूलाई एउटा जीवन पर्यन्त शिक्षा, बाँच्नको लागि एजुकेसन के हो भन्ने खालको एउटा क्वालिटी दिएर नवोदितले पठाउँछ। हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा यो वर्ष मात्रै नवोदितले फुटसलमा मात्र तपाईँको 10वटाभन्दा बढी ट्रफी चुम्न सफल भयो। भलिबलमा हिसान च्याम्पियन नवोदित हो, फुटसलमा हिसान च्याम्पियन नवोदित हो। तपाईँको सगुन थापा मगर भन्ने विद्यार्थी गोर्खाकी नानीले आजभन्दा 7 वर्ष अगाडि जेन्डर स्टडिजमा गोल्ड मेडलिस्ट प्राप्त गरिन्। राज ढुङ्गानाले गोल्ड मेडलिस्ट प्राप्त गरे। प्रवीण सापकोटाले नेपाल सेकेन्ड भएका थिए, उनी पनि नुवाकोटकै विद्यार्थी थिए एजुकेसन फ्याकल्टीमा। तसर्थ जुनसुकै जिल्लाबाट आउने विद्यार्थीहरूलाई पनि हामी के भन्छौँ, एउटा डेडिकेटेड भएर एउटा डिसिप्लिनमा बसेर यदि अध्ययन गर्ने हो भने, उच्च शिक्षा अध्ययन गर्ने हो भने नतिजा आफ्नो हातमा ल्याउन सकिन्छ। त्यो क्वालिटी एजुकेसनको लागि एउटा प्रिन्सिपलको नाताले, एउटा म्यानेजरको नाताले म के भन्न चाहन्छु भने नवोदित रोज्ने विद्यार्थीहरूले आफूलाई डिसिप्लिनमा मेन्टेन गर्न सक्यो भने नवोदित कलेज क्वालिटी एजुकेसनको लागि जहिले पनि कटिबद्ध छ भन्ने कुरा म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
म त्यसै गरेर राजु भण्डारीसँग फेरि पनि फर्किन चाहन्छु। राजु भण्डारीले जुन यहाँसम्म आउनुभयो, धेरै सङ्घर्षका कुरा हामीले अघि पनि सुन्यौँ। अब तपाईँ जस्ता थुप्रै स्टुडेन्ट साथीहरूको लागि तपाईँ के भन्नुहुन्छ? उहाँहरू जुन सफल बन्नको लागि के गर्नु पर्ला?
हजुर, सफलताको मेन कज भनेको एउटा डेडिकेसन चाहिन्छ मान्छेलाई, किनभने आफू त्यसमा लागि पर्नु पर्यो, आफ्नो मन भित्री मनदेखि लागि पर्नु पर्यो, प्यासन हुनु पर्यो सबै कुरा। मैले बारम्बार भन्दै आइरहेको छु, पढ्नको लागि प्यासन थियो मेरो, आफ्नो आफ्नो प्यासन फलो गर्नुपर्छ मान्छेले। म जस्तै बिबिएस अध्ययन गरिरहेका हुन् अथवा अन्य फ्याकल्टी पढिरहेका स्टुडेन्ट्सहरू जो छन्, प्रतिबद्धताका साथ अगाडि बढौँ, आफ्नो विभिन्न स्रोतहरू लगाएर पढ्नका लागि भनेर आइसकेपछि आफ्नै पढ्नुपर्ने जुन काम छ, कर्तव्य छ, जुन आफ्नो ड्युटी छ, त्यो ड्युटिफुल भएर पढ्न सकियो र प्रतिबद्ध भएर पढ्न सकियो भनेदेखि चाहिँ सफलता अवश्य प्राप्त हुन्छ। किनभने जुन अघि सरले दैवी शक्तिको कुरा गर्नुहुन्थ्यो, त्यो कुरा अब ममा त्यस्तो त्यो दैवी शक्ति भन्ने कुरा अब छ, कुनै लेभल एट सम लेभल छ। मलाई त्यो अन्डरस्ट्यान्डिङ क्यापेसिटी, पर्सेप्सन अनि पर्सेप्सन अलि राम्रो छ, त्यही भएर चाँडै बुझ्नलाई मद्दत हुन्छ। तर हर कोही विद्यार्थीमा क्यापेसिटी त पक्कै पनि नै हुन्छ र आफूले डेडिकेटेड भएर अगाडि बढ्न सकियो, हार्डवर्क गरियो, लगनशील भइयो, लगनशीलता, भाग्य र वातावरण सबैको सम्मिश्रणले मान्छे सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यति।
जस्तै अब चाहिँ तपाईँको योजना, भावी योजना चाहिँ के रहन्छ?
मेरो हाललाई मेरो भावी योजना अब म मास्टर्स गर्न चाहन्छु, म बिजनेस एडमिनिस्ट्रेसनमा एमबिए गर्ने मेरो प्लान छ र एमबिए गरिसके पश्चात एउटा राष्ट्रकै लागि एउटा राम्रो, राष्ट्रकै लागि एउटा सशक्तिकरण भएको चाहिँ जनशक्तिको रूपमा चाहिँ अघि बढ्न चाहन्छु म।
तपाईँलाई अब चाहिँ ठ्याक्कै देश र जनताको लागि म यो गर्छु भन्ने केही प्लान छैन?
त्यस्तो स्पेसिफिक प्लान बनाएर एम्बिसियस भएर चल्ने खालको मान्छे म होइन र भावी अब आउने भविष्यमा पनि म त्यसरी चल्छु जस्तो लाग्दैन। किनभने लाइफ यस्तै छ, जीवन यस्तै छ, सधैँ आफूले चाहेको जस्तो, सधैँ आफूले खोजेको जस्तो र रोजेको जस्तो पाइँदैन। आफूसँग जे स्रोत साधन छन्, आफूसँग जे एभाइलेबल छन्, त्यो कुरालाई युज गरेर म्याक्सिमम् इफेक्ट निकाल्नुपर्छ। पात जस्तो हुनुपर्छ, हावामा मजाले फैलिँदै जता झर्न मन लाग्छ उसलाई झर्छ, ठिक ठाउँमा झर्छ, त्यसै गरी चल्नुपर्छ। गो विथ the flow टाइपको पर्सन छु म चाहिँ, म त्यसैमा रमाउँछु जस्तो लाग्छ मलाई चाहिँ।
म फेरि नवोदित कलेजका सरसँग जान्छु। अबका विद्यार्थीहरूलाई सफल हुनलाई के गर्नु पर्ला, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अहिले मैले भनिसकेँ, विद्यार्थी कुनै पनि विद्यार्थीले आफ्नो करियर बनाउनको लागि जब ऊ उच्च शिक्षाको लागि कुनै पनि कलेज भर्ना हुन्छ भने सर्वप्रथम विद्यार्थी स्वयं नै हो। तपाईँ पढ्नुहुन्छ, तपाईँले आफ्नो करियर आफूले बनाउने हो। म आफ्नो कर्म गर्छु, म आफ्नो करियर आफूले बनाउने हो। राजु भाइ आज कसरी आए, उनी आफ्नो एउटा डेडिकेसनले, आफ्नो एउटा प्यासनले उनी यो ठाउँमा आए। तसर्थ म आगामी विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने नआत्तिकन आफूसँग जे छ, आफूसँग जे सोर्स छ, आज तपाईँको देख्नु भएको छैन मान्छे 11-12 पास गरिसके पछाडि तपाईँको आज सोसियल मिडियाको चाहिँ प्रभावमा परेर उच्च उच्च शिक्षालाई कम्प्लिट नगरिकन आज मान्छेहरू अस्ट्रेलिया, जापान, तपाईँको चाहिँ विभिन्न कन्ट्रीहरू ताक्ने एउटा चाहिँ पैसामुखी हुने खालको अहिलेको चाहिँ नयाँ जेनेरेसनहरू पैसा कसरी कमाइन्छ भन्ने खालको छ। कि वास्तवमा उच्च शिक्षा वास्तवमा जीवनमा सफल हुनु भनेको पैसा कमाउनु मात्रै हो त? त्यो होइन नि त। तसर्थ आफूले प्राप्त गर्न खोजेको ज्ञानहरू युनिभर्सिटी तहको एजुकेसनलाई एउटा चाहिँ लाइफ बुझ्नको लागि पनि शिक्षा जरुरी छ भन्ने खालको अहिलेको पुस्ताले बुझ्न जरुरी छ। तसर्थ म अहिलेको नयाँ न्यू जेनेरेसनको विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने, भन्छ नि आफ्नो चाहिँ मातापिता जस्तो parents are God, teachers are God, I can do, I can win, today is my first day, यस्ता कुराहरूले चाहिँ आफ्नो मनभित्रबाट लिएर गर्न सक्यो भने कुनै पनि मान्छे संसारमा असम्भव भन्ने छैन। म पनि वास्तवमा म लमजुङको एउटा दुरा डाँडा एउटा सरकारी स्कुल पढेर आएको मान्छे, म नवोदित कलेजको प्रिन्सिपल हुन्छु भनेर म आएको थिइनँ। मेरो पनि लामो स्टोरी छ, तपाईँले मसँग इन्टरभ्यू लिनुभयो भने म मेजर इङ्ग्लिस र पत्रकारिता लिएर तपाईँको आरआर क्याम्पसमा ब्याचलर्स गरेको मान्छे, तर म लमजुङको एउटा चाहिँ ठुलो स्वारा भन्ने माविमा म माध्यमिक तहमा टिचिङ गर्थेँ। तर म एक दिन घरमा काम रहेको बेला मैले रेडियोमा सुने राजेन्द्र अधिकारीले कम्पलसरी नेपाली विषयमा म गोल्ड मेडलिस्ट बने। मैले स्वर्ण पदक प्राप्त गरेको थिएँ 2053 सालको चाहिँ तपाईँको राष्ट्रिय चाहिँ तपाईँको चाहिँ परीक्षामा, त्रिभुवन विश्वविद्यालयको परीक्षामा म मेजर इङ्ग्लिस पढेर अनिवार्य नेपालीमा स्वर्ण पदक प्राप्त गरेको थिएँ। अर्जुन स्वर्ण पदक मैले प्राप्त गरेको थिएँ। तर मैले सोचेको थिइनँ मैले त्यसरी लेखेको छु भनेर। अहिले राजु भाइले त्यही भने, हामी लेख्नेहरूले, हामी पढाउनेहरूले स्वर्ण पदकको लागि पढाउने, स्वर्ण पदकको लागि लेख्दैनौँ क्या। यी कुराहरू के हुन्छ, मेहनतले प्राप्त गर्ने फल हो। तसर्थ हामी कर्म गरौँ, फलको आशा नगरौँ भनेको छ नि गीताले। कर्म गरे पछाडि त्यो गीताको चाहिँ परिभाषा हो, कर्म गर्नुहोस् फल अवश्य मिल्छ। यो युनिभर्सल ट्रुथ हो। तपाईँ मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य प्राप्त गरिन्छ। यो राजु भण्डारीले प्राप्त गरेको मेहनतको फल हो। यो अहिले मैले भने नि एउटा खालको होला, एउटा भर्सटाइल क्यारेक्टरले कति अरू मान्छेहरूले चाहिँ 12 घन्टा पढ्छन् भने राजु भाइलाई 3 घन्टा पढेर पुग्थ्यो। त्यो उनको क्यापासिटी हो, किन उनी बुझेर पढ्छन् होइन। तसर्थ हरेक मान्छेको जीवनमा विभिन्न पाटाहरू हुन्छन्, विभिन्न परिभाषाहरू हुन्छन्। तसर्थ म सम्पूर्ण विद्यार्थीहरूलाई यो एउटा चाहिँ शुभ मुहुर्तमा आज नवोदित कलेजले हार्दिक बधाई दिँदै गर्दा राजु भण्डारी लगायत सम्पूर्ण बिबिएस तहमा अहिले जुन राजुको पियर साथीहरू, राजुको ब्याच, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसै अवसरमा हार्दिक बधाई दिन चाहन्छु। र नवोदित कलेजले अब बुवा आमा अगाडि हुनुहुन्छ, राजु भाइले हामीसँग कस्तो सहयोग चाहन्छन्, मैले राजुलाई भनेको छु तिमीले 2 वर्ष राम्रो गर, तिमीले जुन डिग्री पढ्छौ त्यसको लागि नवोदित कलेज सहकार्य गर्न तयार छ। मेरो एउटा भाइ जस्तो, एउटा छोरो जस्तो होइन, मैले आफूले पढाएको माया पनि छ, एउटा पारिवारिक नाता पनि छ राजुको र मेरो होइन, एउटा चाहिँ आत्मीय सम्बन्ध छ। उनी अहिले राजुको तपाईँको स्पिच सुन्नुभयो होला, राजु अब हामीभन्दा धेरै बुझ्ने भइसके र एमबिए गराउने र भोलि एउटा नेपालको चाहिँ एउटा
त्यसो भने राजु भण्डारीलाई पढ्नको लागि नवोदित कलेजले अब पनि पर्छ।
अब यस्तो छ, नवोदितले एमबिएस, हामीसँग एमबिएस प्रोग्राम मात्रै छ। राजुले अब सायद अब नवोदित त सँगै सहकार्य गरिहाल्छ नि राजु भाइसँग।
अन्त जताततै पढे पनि नवोदित कलेजले बेहोर्छ।
अब उनलाई एमबिएको अब टियुले अब यसको छुट्टै मान्यताहरू छ क्या, त्रिभुवन विश्वविद्यालयले टियुको लागि एमबिएको इन्ट्रान्स लिन्छ, राजु भाइ त्यसको तयारीमा लाग्छन्। अब मलाई आशा छ राजु भाइको जीवन उज्जवल होस्, उज्जवल छ त्यो हामी चाहिँ भन्छ नि as a morning show the day होइन, आज चाहिँ हुने बिरुवाको चिल्लो पात राजु भाइले आज यहाँसम्म देखाएका छन्। आगामी दिनमा 100% राजुले चाहिँ राम्रो गर्छन्। म हार्दिक शुभकामना दिन चाहन्छु, बुवा आमाहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you. ल नेपाल बुका.com टेलिभिजनले अनलाइनले जुन हामीलाई नवोदित कलेजलाई नै एउटा कभर स्टोरी बनाएर जुन एउटा चाहिँ दुई शब्द राख्ने मौका दिए हाम्रो लक्ष्मी भाइ र यो टेलिभिजन च्यानललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसै गरेर बुवा जाँदा जाँदै तपाईँको केही भन्नु छ?
मेरो भन्नु यही छ, अब हुने पिँढीमा पनि राजु भण्डारी जस्तै अरू पनि यसै चाहिँ नि विद्यालयबाट हुनुहोला भन्ने चाहिँ त्यही नै पुकार छ मेरो।
हस्, thank you समयको लागि। हस् दाइ, धन्यवाद, धन्यवाद।